यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। सदा झैँ आजको कक्षामा पनि म एउटा नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको कक्षामा म यहाँहरू समक्ष व्याकरणको एउटा महत्त्वपूर्ण विषय वाच्यका सम्बन्धमा विशेष चर्चा गर्दैछु। विभिन्न व्याकरणिक कोटीहरूमध्ये वाच्य पनि एक महत्त्वपूर्ण व्याकरणिक कोटी हो। व्याकरणका विभिन्न चिन्हहरूमध्ये वाच्यको पनि विशेष महत्त्व छ। वाच्य भनेको के हो त? वाच्य कति प्रकारका हुन्छन्? कुन वाच्यलाई कुन वाच्यमा कसरी परिवर्तन गर्ने अथवा एउटा वाच्यलाई अर्को वाच्यमा कसरी परिवर्तन गर्ने, परिवर्तन गर्ने तरिकाहरू के के हुन् लगायतका विषयमा आजको कक्षामा हामी विशेष चर्चा गर्नेछौँ। यहाँहरूले पनि भिडियोको अन्तिमसम्म हेरेर वाच्य सम्बन्धी थप ज्ञान हासिल गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। अब सुरु गरौँ आजको मुख्य विषय। वक्ताको कथन वा भनाइ नै वाच्य हो। अर्थात् वाक्यमा कर्ता, कर्म र भावका आधारमा क्रियापदको रूप परिवर्तन गर्ने तरिकालाई वाच्य भनिन्छ। वाच्यको अध्ययन, परिचय र परिवर्तन वाक्यका तहमा हुने गर्दछ। कुनै पनि वाक्यमा कर्ता, कर्म र क्रियापद मध्ये कुन पद मुख्य हुने भन्ने आधारमा वाच्यका प्रकार छुट्टिन्छन्। यसरी वाक्यमा प्रयुक्त कर्ता, कर्म र क्रियापदको मुख्य भूमिकाका आधारमा वाच्यलाई तीन प्रकारमा वर्गीकरण गरिन्छ। यस शीर्षकमा हामी वाक्यकै तहमा व्याकरणको अध्ययन गर्दछौँ। कुनै पनि वाक्यमा विभिन्न पदहरूको विशेष संयोजन भएको हुन्छ, जहाँ कर्ता पद, कर्मपद र क्रियापदको विशेष भूमिका हुने गर्दछ। सबै वाक्यमा यी सबै पदहरू नआउन पनि सक्छन्। कुनै पनि वाक्यमा कर्ता पद मुख्य छ, अर्थात् कर्ता पदकै प्रमुख भूमिका छ भने त्यस्तो वाच्यलाई कर्तृवाच्य भन्ने गरिन्छ। यसैगरी कुनै पनि वाक्यमा कर्मपद मुख्य छ भने त्यस्तो वाच्यलाई कर्मवाच्य भन्ने गरिन्छ। त्यसैगरी कुनै पनि वाक्यमा क्रियापद नै प्रमुख छ भने त्यस्तो वाच्यलाई भाववाच्य भन्ने गरिन्छ। कुनै पनि वाच्यमा यिनै कर्तापद, कर्मपद र क्रियापद मध्ये कुन पद प्रमुख छ भन्ने आधारमा यसका प्रकारहरू छुट्टिएका हुन्छन्। जस अनुसार वाच्यलाई तीन प्रकारमा वर्गीकरण गरिएको छ: कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। यहाँ मैले लेखेको छु, कर्तापद मुख्य हुने वाच्यहरू कर्तृवाच्य हुन्। केही उदाहरणहरू हेरौँ। म कविता पढ्छु, म कर्तापद मुख्य। बुबाले भाइलाई बोलाउनु भयो, बुबाले कर्तापद मुख्य। दिदी बिहानै हिँड्नु भएछ, दिदी कर्तापद मुख्य। म त कहिल्यै खेल्दिनँ, म कर्तापद मुख्य। यसरी यी वाक्यहरूमा कर्तापद मुख्य भएर आएका छन्। म कविता पढ्छु भन्ने वाक्यमा को कविता पढ्छ, अर्थात् सुरुमै को प्रश्न आउँछ र त्यसको जवाफमा म उत्तर आइरहेको छ, अर्थात् म कर्तापद नै यो वाक्यमा प्रमुख भएर आएको छ। त्यसैगरी बुबाले भाइलाई बोलाउनु भयो, यस वाक्यमा कसले भन्ने प्रश्न पहिला आउँछ, जसको उत्तरमा बुबाले कर्तापद आइरहेको छ। त्यसैगरी दिदी बिहानै हिँड्नु भएछ, यस वाक्यमा को बिहानै हिँड्नु भएछ भन्ने प्रश्न आउँछ, जसको उत्तरमा दिदी कर्तापद आएको छ। यसैगरी म त कहिल्यै खेल्दिनँ, यस वाक्यमा को कहिल्यै खेल्दैन भन्ने प्रश्न आउँछ, जसको उत्तरमा म कर्तापद आएको छ। यसरी यी वाक्यहरूमा क्रमशः म, बुबाले, दिदी र म पद कर्ता पदका रूपमा आएका छन् र ती पदहरू नै मुख्य छन्, अर्थात् यी वाक्यहरू कर्तृवाच्य हुन्। त्यसैगरी अर्को हेरौँ, कर्मवाच्य। यसमा कर्मपद मुख्य हुन्छ। केही उदाहरणहरू: मद्वारा कविता पढिन्छ, बुबाद्वारा भाइ बोलाइन्छ, रमेशबाट आमा कुराइनु भयो, आकाशमा जुन र तारा देखिए। यी वाक्यहरूमा क्रमशः कविता, भाइ, आमा र जुन र तारा पदहरू मुख्य भएर आएका छन्, अर्थात् कर्मपद नै प्रमुख भएर आएका छन्। मद्वारा कविता पढिन्छ। यहाँ कविता पढ्ने व्यक्ति को हो भन्ने प्रश्न पहिला नआएर के पढिन्छ भन्ने प्रश्न पहिला आएको छ, अर्थात् कविता कर्मपद नै यो वाक्यमा मुख्य पदका रूपमा आएको छ। त्यस्तै बुबाद्वारा भाइ बोलाइन्छ। यो वाक्यमा कोद्वारा भाइ बोलाइन्छ भन्ने प्रश्न पहिला नआएर कसलाई बोलाइन्छ। यस वाक्यमा कोद्वारा भाइ बोलाइन्छ भन्ने प्रश्न पहिला नआएर को बोलाइन्छ भन्ने प्रश्न पहिला आएको छ, अथवा कसलाई बोलाइन्छ भन्ने प्रश्न पहिला आएको छ। यसर्थ यो वाक्यमा पनि भाइ कर्मपद हो र यही पद नै मुख्य छ। त्यसैगरी रमेशबाट आमा कुराइनु भयो। आमालाई कसले कुरायो भन्ने प्रश्न पहिला आएको छैन। यहाँ त रमेशबाट को कुराइनु भयो भन्ने प्रश्न पहिला आएको छ, अर्थात् आमा कर्मपद नै यो वाक्यमा मुख्य भएर आएको छ। त्यसैगरी आकाशमा जुन र तारा देखिए। आकाशमा के के देखिए भन्ने प्रश्न पहिला आएको छ, जसको उत्तरमा जुन र तारा कर्मपद मुख्य भएर आएका छन् र यो वाक्यमा चाहिँ कर्तापद देखिएको छैन। यसरी कर्मवाच्यमा कर्तापद कतिपय सन्दर्भमा नआएको पनि हुन सक्छ। यी उदाहरणहरूबाट हामीले के बुझ्न सक्छौँ भने कर्मवाच्यमा कर्मपद नै मुख्य भएर प्रस्तुत भएको हुन्छ। अब कर्मपद कसरी थाहा पाउने त भन्ने यहाँहरूको मनमा जिज्ञासा उत्पन्न हुन सक्छ। यहाँहरूले कर्मपद के र कसलाई प्रश्नको उत्तरमा आउँछ भनेर बुझ्नुपर्ने हुन्छ। यसलाई मैले फेरि दोहोर्याएँ, के र कसलाई, के र कसलाई प्रश्नको उत्तरमा आउने पद नै कर्मपद हो। यसरी पनि यहाँहरूले कर्मपद चिन्न सक्नुहुन्छ। अर्को छ भाववाच्य। यसमा चाहिँ क्रियापद नै मुख्य हुन्छ। यी उदाहरणहरू हेरौँ। दिदीद्वारा बिहानै हिँडिएछ, आफू त कहिल्यै खेलिँदैन, पढ्दा पढ्दै निदाइएछ, भोलि कहाँ पुगिएला। हेर्नुहोस् त, यी वाक्यहरूमा क्रमशः पहिलो वाक्य र दोस्रो वाक्यमा कर्तापद आएका छन्, तर तेस्रो र चौथो वाक्यमा कर्तापद नै लोप भएको छ, अर्थात् तेस्रो र चौथो वाक्यमा कर्तापद आएको छैन। यसको मतलब के हो भने भाववाच्यमा कर्तापद लोप हुन पनि सक्छ। भाववाच्य र कर्मवाच्यमा कर्तापद कहिलेकाहीँ नआउन पनि सक्छ। अब यी वाच्यहरूमा क्रियापद कसरी मुख्य छ त भन्ने सन्दर्भमा छलफल गरौँ। दिदीद्वारा बिहानै हिँडिएछ। यो वाक्यको मुख्य आशय भनेकै हिँड्नु हो। यहाँ हिँडिएछ क्रियापदले विशेष अर्थ अथवा भाव प्रस्तुत गरेको छ। यसो भएकाले हिँडिएछ क्रियापद नै यो वाक्यमा मुख्य बनेर देखिएको छ। यसर्थ यो वाक्य भाववाच्य हो। त्यस्तै आफू त कहिल्यै खेलिँदैन, यहाँ पनि नखेल्ने कुरालाई नै यो खेलिँदैन क्रियापदले सङ्केत गरेको छ, अर्थात् खेलिँदैन क्रियापद नै यो वाक्यमा मुख्य भएर प्रस्तुत भएको छ। त्यसैगरी पढ्दा पढ्दै निदाइएछ, यहाँ निदाइनु चाहिँ मुख्य विषयका रूपमा प्रस्तुत भएको छ, अथवा यो वाक्यले निदाइएको सन्दर्भलाई चाहिँ मुख्य रूपमा प्रस्तुत गरेको छ। त्यसर्थ निदाइएछ क्रियापद नै यो वाक्यमा मुख्य भएर देखा परेको छ। त्यसर्थ यो वाक्य पनि भाववाच्य हो। त्यसैगरी भोलि कहाँ पुगिएला, यो वाक्यको मुख्य आशय पुग्नुसँग सम्बन्धित छ। यहाँ पुगिएला क्रियापद नै मुख्य बनेर प्रस्तुत भएको छ। यसर्थ यी वाक्यहरू भाववाच्यका उदाहरणहरू हुन्। सामान्यतः यहाँहरू समक्ष मैले कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यका सम्बन्धमा संक्षिप्त रूपमा केही जानकारी गराएँ। अवश्य पनि कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यको सम्बन्धमा यहाँहरूले आधारभूत धारणा बनाइसक्नु भएको हुनुपर्दछ। अबको क्रममा यहाँहरू समक्ष म वाच्यका प्रकारहरूका सम्बन्धमा विस्तृत रूपमा चर्चा गर्दैछु। त्यसपश्चात यहाँहरूले कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यको बारेमा अवश्य पनि आवश्यक जानकारी हासिल गर्नुहुनेछ। सुरु गरौँ कर्तृवाच्य। कर्तृवाच्यमा कर्तापद मुख्य हुन्छ, अर्थात् कर्तापद मुख्य भएको वाच्य नै कर्तृवाच्य हो। यसैगरी कर्तृवाच्य सकर्मक र अकर्मक दुवै क्रियापदबाट बन्छ। यसको मतलब के हो भने कर्तृवाच्यमा सकर्मक क्रियापद पनि आएको हुन्छ र अकर्मक क्रियापद पनि आएको हुन्छ। सकर्मक क्रियापद प्रस्तुत भएको वाच्य सकर्मक कर्तृवाच्य हुन्छ। त्यस्तै अकर्मक क्रियापद प्रस्तुत भएको छ भने त्यो वाच्य अकर्मक कर्तृवाच्य हुन्छ। त्योभन्दा पहिला हामीले सकर्मक र अकर्मक क्रियाका सम्बन्धमा जानकारी प्राप्त गर्न आवश्यक हुन्छ। हामीले अघि माथि प्रस्तुत गरेका वाक्यलाई फेरि फर्केर हेरौँ त। कर्तृवाच्य हेर्नुहोस् त, म कविता पढ्छु, कविता कर्मपद हो। यो पढ्छु क्रियापदले यो वाक्यमा कर्मपद लिन सफल भएको छ। त्यसैगरी बुबाले भाइलाई बोलाउनु भयो, भाइलाई कर्मपद हो। यो बोलाउनु भयो क्रियापदले यो वाक्यमा पनि भाइ कर्मपद लिन सकेको छ। अर्थात् जुन क्रियापदले कर्मपदलाई पनि लिन सक्छ भने त्यस्तो क्रियापदलाई सकर्मक क्रियापद भनिन्छ र यस्तो सकर्मक क्रियापद प्रयोग भएको वाच्य चाहिँ सकर्मक कर्तृवाच्य हुन्छ। त्यस्तै तेस्रो र चौथो वाक्य हेर्नुहोस् त, यहाँनिर दिदी बिहानै हिँड्नु भएछ, म त कहिल्यै खेल्दिनँ। यी दुईवटा वाक्यमा कर्मपद छैनन्। दिदी बिहानै हिँड्नु भएछ, दिदी कर्तापद भइहाल्यो, बिहानै क्रियायोगी पद भइहाल्यो, हिँड्नु भएछ क्रियापद भइहाल्यो। हेर्नुहोस् त, यो वाक्यमा कर्मपदको अभाव छ। यसर्थ यो हिँड्नु भएछ क्रियापदले कर्मपद लिन सकेको छैन, अर्थात् हिँड्नु भएछ क्रियापद अकर्मक क्रियापद हो। यस्तो अकर्मक क्रियापद प्रयोग भएको वाच्यलाई अकर्मक कर्तृवाच्य भनिन्छ। त्यसैगरी म त कहिल्यै खेल्दिनँ, यसमा पनि हेर्नुहोस् त, म कर्तापद भयो, त निपात भयो है। म कर्तापद अथवा सर्वनाम, म सर्वनाम चाहिँ यहाँ कर्तापदको रूपमा आएको छ, त निपात, कहिले क्रियायोगी, खेल्दिन क्रियापद। यसमा पनि के र कसलाई प्रश्नको उत्तरमा आउने कर्मपद आएको छैन। यसो भएकाले यो खेल्दिन क्रियापद अकर्मक क्रियापद हो। यस्तो अकर्मक क्रियापद भएको वाच्यलाई हामी अकर्मक कर्तृवाच्य भन्छौँ। अवश्य पनि यहाँहरू सकर्मक र अकर्मक क्रियापदका बारेमा स्पष्ट भइसक्नुभयो भन्ने लाग्दछ। र यसरी सकर्मक र अकर्मक दुवै क्रियापदबाट कर्तृवाच्य बन्दो रहेछ भन्ने हामीले छलफल गर्यौँ। अहिले हामी उदाहरणहरूबाट पनि यसलाई थप बुझ्नेछौँ। त्यस्तै कर्ता जुन लिङ्ग, वचन, पुरुष र आदरको छ सोही आधारमा क्रियापद राख्नु पर्दछ है। यसलाई पनि हामी अहिले चर्चा गर्छौँ। ल, केही उदाहरणहरू हेर्नुहोस् त, सकर्मक कर्तृवाच्य र अकर्मक कर्तृवाच्यका केही उदाहरणहरू हेर्नुहोस्। सकर्मक कर्तृवाच्य वाक्यमा कर्मपद हुने भनेर यहाँ कोष्टमा लेखेको छु मैले, हेर्नुहोस् त। यदि कर्मपद छ भने त्यस्तो वाच्य सकर्मक हुने भयो, यदि वाक्यमा कर्मपद छैन भने त्यस्तो वाच्य अकर्मक कर्तृवाच्य हुने भयो। अथवा जुन क्रियापदले कर्मपद लिन सक्छ त्यो सकर्मक क्रियापद, जुन क्रियापदले कर्मपद लिन सक्दैन त्यो अकर्मक क्रियापद। र यसरी अकर्मक क्रियापद भएको कर्तृवाच्य अकर्मक कर्तृवाच्य र सकर्मक क्रियापद भएको कर्तृवाच्य सकर्मक कर्तृवाच्य। ल, केही उदाहरणहरू हेरौँ। म कविता पढ्छु, बुबाले भाइलाई बोलाउनु भयो, तिमी उपन्यास पढ्छौ, महेश्वर भलिबल खेलोस्, रमा फुलहरू टिप्छिन्। यी वाक्यहरूमा म, बुबाले, तिमी, महेश्वर र रमा पद कर्ता पद हुन्, अर्थात् यी पदहरू नै यी वाक्यमा मुख्य बनेर आएका छन्।
यसर्थ यी सबै वाक्यहरू कर्तृवाच्य हुन्। यो त हामीलाई थाहा भइसकेको छ। अब सकर्मक कर्तृवाच्य चाहिँ कसरी हुन् त भन्ने सम्बन्धमा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। म कविता पढ्छु, के पढ्छु? कविता पढ्छु। के प्रश्नको उत्तरमा कविता पद आएको छ। बुबाले भाइलाई बोलाउनु भयो, कसलाई? भाइलाई। कसलाई प्रश्नको उत्तरमा भाइलाई पद आएको छ। तिमी उपन्यास पढ्छौ, के पढ्छौ भन्ने प्रश्नको उत्तरमा उपन्यास पद आएको छ। महेश्वर भलिबल खेलोस्, के खेलोस् भन्ने प्रश्नको उत्तरमा भलिबल पद आएको छ। रमा फुलहरू टिप्छिन्, के टिप्छिन् भन्ने प्रश्नको उत्तरमा फुलहरू पद आएको छ। यसरी जुन वाक्यमा के र कसलाई प्रश्नको उत्तरमा आउने कर्मपद पनि आएको छ तर कर्तापद चाहिँ मुख्य छ भने त्यस्ता वाक्यहरूलाई सकर्मक कर्तृवाच्य भनिन्छ। अकर्मक कर्तृवाच्य, वाक्यमा कर्मपद नआउने। ल हेर्नुहोस् त, दिदी बिहानै हिँड्नु भएछ, म त कहिल्यै खेल्दिनँ, ऊ गएन र, मुना पढ्दैछिन्, रागिल त्यहाँ कहिल्यै जाँदैन। ल हेर्नुहोस्, यी वाक्यमा के र कसलाई प्रश्नको उत्तरमा आउने कुनै पनि कर्मपद आएको देखिँदैन। यी वाक्यहरूमा क्रमशः दिदी, म, ऊ, मुना, रागिल कर्तापद हुन् र कर्तापद नै प्रमुख भएर आएका छन् तर कर्मपद बिना। यस्तो स्थितिमा यस्ता वाक्यहरूलाई हामी अकर्मक कर्तृवाच्य भन्ने गर्दछौँ है। अवश्य पनि यस अगाडिको छलफल र भर्खरै मैले यहाँहरूलाई प्रस्तुत गरेका यी उदाहरणहरूबाट पनि यहाँहरूले सकर्मक कर्तृवाच्य र अकर्मक कर्तृवाच्यका सम्बन्धमा जानिसक्नु भएको छ। अब हामी कर्मवाच्यको सम्बन्धमा चर्चा गर्दैछौँ। कर्मपद मुख्य हुने, कर्तापदमा द्वाराबाट जोडिने। ल हेर्नुहोस् त, यस अगाडि द्वारा अथवा बाटोको सन्दर्भ आएकै थिएन। अब हामी कर्मवाच्यमा जाने बित्तिकै त्यो कर्ता पदमा द्वारा अथवा बाट जोड्ने कुरा गर्छौँ। क्रियापदको धातुमा यी प्रत्यय जोडिने, यो विषय पनि हामी अब छलफल गर्छौँ। कर्मपदको लिङ्ग, वचन, पुरुष र आदरका आधारमा क्रियापद रहने। कर्म जुन लिङ्ग, वचन, पुरुष र आदरमा छ सोही अनुसार क्रियापद राख्नुपर्दछ। कर्तापद लोप हुन पनि सक्ने, लोप हुनु भनेको हराउनु। कर्मवाच्यमा कहिलेकाहीँ कर्तापद नरहन पनि सक्छ। यो चाहिँ नियमको कुरा भयो। यहाँहरूले अवश्य पनि यसलाई फेरि दोहोर्याएर पढ्नुहुनेछ। कर्मवाच्य हुनको लागि कर्मपद मुख्य हुनु पर्यो, कर्तापदमा द्वारा अथवा बाट जोडिनुपर्छ, क्रियापदको धातुमा यी प्रत्यय जोडिएको हुन्छ, कर्मपदको लिङ्ग, वचन, पुरुष र आदरका आधारमा क्रियापद रहेको हुन्छ, कर्तापद कतिपय अवस्थामा लोप हुन पनि सक्छ। अब केही उदाहरणहरू हेरौँ त। मद्वारा कविता पढिन्छ, बुबाद्वारा भाइ बोलाइन्छ, रमेशबाट आमा कुराइनुभयो, आकाशमा जुन र तारा देखिए, तिमीद्वारा उपन्यास पढिन्छ, महेश्वरद्वारा भलिबल खेलियोस्, रमाद्वारा फुलहरू टिपिन्छन्, चोरहरू समातिएछन्, कलम र कापी किनियुन्। ल हेर्नुहोस् त, अघि मैले माथिल्ला वाक्यहरू अर्थात् यी कर्तृवाच्यमा अगाडि कर्ता पदलाई रातो अक्षरमा देखाएको थिएँ। अब कर्मवाच्यमा मैले यहाँ कर्मपदलाई रातो अक्षरमा देखाएको छु। यसको अर्थ के हो त भने कर्मवाच्यमा कर्मपदहरू नै मुख्य हुन्छन् र कर्ता पदमा द्वारा अथवा बाट जोडिन्छ र कतिपय अवस्थामा कर्ता पद नरहन पनि सक्छ। मद्वारा कविता पढिन्छ, के पढिन्छ, के प्रश्नको उत्तरमा कविता पद आएको छ। बुबाद्वारा भाइ बोलाइन्छ, को को प्रश्नको उत्तरमा भाइ पद आएको छ। रमेशबाट आमा कुराइनु भयो, को को प्रश्नको उत्तरमा आमा पद आएको छ। आकाशमा जुन र तारा देखिए, के देखिए भन्दा जुन र तारा, यहाँ पनि के प्रश्नको उत्तरमा जुन र तारा कर्मपद आएको छ। तिमीद्वारा उपन्यास पढिन्छ, के पढिन्छ, के प्रश्नको उत्तरमा उपन्यास पद आएको छ। महेश्वरद्वारा भलिबल खेलियोस्, के खेलियोस्, के प्रश्नको उत्तरमा भलिबल पद आएको छ। रमाद्वारा फुलहरू टिपिन्छन्, के टिपिन्छन्, के प्रश्नको उत्तरमा फुलहरू पद आएको छ।
र यी वाक्यहरूमा क्रमशः म, बुबा, रमेश, तिमी, महेश्वर र रमा कर्तापदका रूपमा देखिएका छन्। तर कर्मपद नै प्रमुख भएका कारण अथवा सुरुमा आउने प्रश्न कर्मपदसँगै सम्बन्धित भएकाले यी वाक्यहरू कर्मवाच्य हुन्। र यहाँ तीनवटा फरक उदाहरणहरू छन्, यहाँहरूलाई म फेरि अवगत गराउँछु। आकाशमा जुन र तारा देखिए। ल हेर्नुहोस् त, यो वाक्यमा कर्तापद छैन है, तर यहाँ कर्मपद चाहिँ के देखिए भन्ने प्रश्न चाहिँ पहिला आइरहेको छ। अर्थात् जुन र तारा कर्मपद चाहिँ यो वाक्यमा प्रमुख भएर देखिएको छ। त्यस्तै चोरहरू समातिएछन्। को समातिएछन् भन्दाखेरि चोरहरू, चोरहरू चाहिँ कर्मपद हो। यहाँ प्रहरीद्वारा चोरहरू समातिएछन् भनेको भए पनि चोरहरू पद नै मुख्य हुन्थ्यो। यहाँ चाहिँ त्यो कर्तापद राखिएको छैन। कलम र कापी किनियुन्, रामद्वारा कलम र कापी किनियुन् भन्दा पनि हुन्थ्यो, तर यहाँ कलम र कापी किनियुन् भन्दा नै यो वाक्यको अर्थ स्पष्ट आइसकेको छ। यसर्थ यहाँ पनि कलम र कापी पदले चाहिँ कर्म पदको भूमिका निर्वाह गरेका छन्। अर्थात् यी वाक्यहरूमा पनि क्रमशः जुन र तारा, चोरहरू र कलम र कापी पदहरू नै मुख्य छन्। यसरी कर्मवाच्य बन्नको लागि कर्मपद मुख्य हुनुपर्दछ अनि कर्तापद रहेको खण्डमा कर्तापदमा द्वारा अथवा बाट जोडिनु पर्दछ र क्रियापदको धातुमा यी प्रत्यय जोडिनु पर्दछ र कतिपय अवस्थामा कर्तापद नरहन पनि सक्छ है। अब यो क्रियापदमा यी प्रत्यय जोड्ने सन्दर्भलाई एकचोटि म पुनः यहाँहरू समक्ष जानकारी गराउँछु। जस्तै हेर्नुहोस् त, मद्वारा कविता पढिन्छ, पढ धातुमा यी जोडेर पढी भनेको छ। पढ प्लस ई पढी, त्यहाँ पढ धातुमा ई प्रत्यय जोडिएको छ। त्यस्तै बोलाउ धातुमा ई प्रत्यय जोडेर बोलाई भएको छ, बोलाइन्छ क्रियापदमा। त्यसैगरी कुराइनु भयो क्रियापदमा कुराउ धातुमा ई प्रत्यय जोडिएको छ र ई यहाँहरूले स्पष्ट देख्नु भएको पनि छ। त्यस्तै देखिए क्रियापदमा देख धातुमा ई जोडेर देखी भएको छ। पढिन्छ क्रियापदमा पढ धातुमा ई प्रत्यय जोडिएको छ। त्यस्तै खेलियोस् क्रियापदमा खेल धातुमा ई प्रत्यय जोडिएको छ। टिपिन्छन् क्रियापदमा टिप धातुमा ई प्रत्यय जोडिएको छ। त्यस्तै समातिएछन् क्रियापदमा समात धातुमा ई प्रत्यय जोडिएको छ। त्यस्तै किनियोन क्रियापदमा किन धातुमा ई प्रत्यय जोडेर किनी भएको छ है। यसरी क्रमशः क्रियापदका धातुहरूमा क्रमशः हेर्नुहोस् त, पढ धातु अनि बोलाउ धातु, कुराउ धातु, देख धातु, पढ धातु अनि खेल धातु, टिप धातु, समात धातु अनि किन धातुमा क्रमशः यी प्रत्यय जोडिएका छन्। यसरी कर्मवाच्यका क्रियापदहरूमा क्रियापदको धातुमा यी प्रत्यय पनि जोड्नुपर्छ। अब हामी त्यो अवस्था चाहिँ यता कर्तृवाच्यमा देख्दैनौँ। यहाँ हेर्नुहोस् त, म कविता पढ्छु, बुबाले भाइलाई बोलाउनु भयो। क्रमशः यी वाक्यहरूका क्रियापद हेरौँ त, पढ्छु, बोलाउनु भयो, पढ्छौ, खेलोस्, टिप्छिन्, हिँड्नु भएछ, खेल्दिन, गएन, पढ्दैछिन्, जाँदैन। यी क्रियापदहरूका धातुमा यी प्रत्यय जोडिएर आएको छैन। यसरी यहाँहरूलाई मैले कर्म वाच्यको बारेमा पनि स्पष्ट जानकारी दिने प्रयास गरेँ। आशा गर्दछु यहाँहरूले अवश्य पनि बुझिसक्नु भएको हुनुपर्छ।
अब भाववाच्यका सम्बन्धमा चर्चा गरौँ। कुनै पनि कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्दछ त? अथवा भाववाच्य बन्नको लागि वाक्यमा के कस्तो अवस्था सिर्जना भएको हुनुपर्दछ त? यस विषयमा अब हामी छलफल गर्दैछौँ। भाववाच्यमा क्रियापद नै मुख्य हुने, कर्तापदमा द्वारा अथवा बाट जोडिने, क्रियापदको धातुमा यी प्रत्यय जोडिने, मलाई आफूमा परिवर्तन गरिने र कर्तापद लोप हुन पनि सक्ने, यी नियमहरूलाई पुनः एकपटक हेरौँ।
भाववाच्यमा क्रियापद नै मुख्य हुने हुनाले क्रियापदलाई मुख्य बनाउनतर्फ नै सर्वप्रथम ध्यान दिनुपर्दछ। जस्तै यहाँ उदाहरणमा यहाँहरूले हेर्न सक्नुहुन्छ, दिदीद्वारा बिहानै हिँडिएछ। यस वाक्यमा आएको हिँडिएछ क्रियापदको अर्थ नै मुख्य छ अथवा हिँड्नु नै यस वाक्यको मूल अर्थका रूपमा देखा पर्दछ। यसैगरी आफू त कहिल्यै खेलिँदैन, यसमा पनि हेर्नुहोस् त, खेलिँदैन क्रियापद नै मुख्य छ, अर्थात् नखेलिने सन्दर्भलाई नै यस वाक्यले मुख्य अर्थ बनाएको छ। यसैगरी पढ्दा पढ्दै निदाइएछ, यहाँ पनि निदाइएछ क्रियापद नै मुख्य भएर प्रस्तुत भएको छ। निदाइएको सन्दर्भलाई नै यस वाक्यले मुख्य रूपमा बोध गराएको छ। यसैगरी भोलि कहाँ पुगिएला, यस वाक्यमा पनि पुगिएला क्रियापद नै मुख्य भएर देखा परेको छ अथवा पुग्नुसँग सम्बन्धित अर्थलाई नै यस वाक्यले मुख्य अर्थ बनाएको छ। त्यसैगरी फटाफट हिँडियोस्, यहाँ पनि हिँडियोस् क्रियापद नै मुख्य बनेर आएको छ, अर्थात् हिँडाइसँग सम्बन्धित अर्थ नै यस वाक्यमा मुख्य रूपमा देखा परेको छ। यसरी यहाँहरूले बुझ्न सक्नुहुन्छ भाववाच्यमा क्रियापद नै मुख्य हुने गर्दछ। अर्को छ कर्ता पदमा द्वारा अथवा बाट जोडिने। हेर्नुहोस् त, हामीले यी उदाहरणहरूमा दिदीद्वारा बिहानै हिँडिएछ, यस सुरुको वाक्यमा नै दिदी कर्ता पदमा द्वारा जोडेका छौँ। यसैगरी अर्को नियम हेरौँ, क्रियापदको धातुमा यी प्रत्यय जोडिने। यी उदाहरणहरूमा हेरौँ त, हिँडिएछ, हिँड धातुमा यी प्रत्यय जोडिएर हिँडी बनेको छ र त्यसमा एछ लागेर हिँडिएछ क्रियापद बनेको हो। यसैगरी खेल धातुमा यी प्रत्यय लागेर खेली भएको छ। त्यसैगरी तेस्रो वाक्यको क्रियापदमा निदाउ धातुमा यी प्रत्यय जोडिएर निदाई बनेको छ। त्यसैगरी पुग धातुमा यी प्रत्यय जोडिएर पुगी भएको छ। त्यसैगरी अन्तिम वाक्यको क्रियापदमा हिँड धातुमा यी प्रत्यय जोडिएर हिँडी बनेको छ। यसरी यी वाक्यहरूका क्रियापदहरू निर्माण भएका छन्। त्यसैगरी अर्को नियम छ मलाई आफूमा परिवर्तन गरिने। हेर्नुहोस् त, यहाँ लेखिएका उदाहरणहरूमा दोस्रो उदाहरणलाई हेर्नुहोस् त, आफू त कहिल्यै खेलिँदैन, म त कहिल्यै खेल्दिन भन्ने कर्तृवाच्यलाई भाववाच्यमा लैजाँदाखेरि आफू त कहिल्यै खेलिँदैन वाक्य बन्छ। अर्थात् यदि कर्तृवाच्यमा म पद कर्ता पदका रूपमा आएको छ भने त्यसलाई भाववाच्यमा लैजाँदा आफूमा परिवर्तन गर्नुपर्दछ। त्यसैगरी कर्तापद लोप हुन पनि सक्ने। हेर्नुहोस् त, यहाँ लेखिएका अन्तिम तीनवटा वाक्यहरूमा कर्तापद लोप गरिएको छ अथवा कर्तापदलाई हटाइएको छ। पढ्दा पढ्दै निदाइएछ, यो वाक्यमा कर्तापद आएको छैन। त्यसैगरी
भोलि कहाँ पुगिएला?
यस वाक्यमा पनि कर्तापद आएको छैन। त्यसैगरी फटाफट हिँडियोस्, यो वाक्यमा पनि कर्तापद हटाइएको छ। यसको अर्थ यहाँहरूले मनन गरिसक्नु भएको हुनपर्छ। भाववाच्यमा क्रियापद नै मुख्य हुने हुनाले कर्तापद कतिपय सन्दर्भमा आवश्यक नहुन पनि सक्छ। तर कर्तापद आवश्यक भएको र कर्तापद वाक्यमा प्रयोग गरिएको खण्डमा चाहिँ कर्तापदसँगै कि द्वारा कि बाट विभक्ति जोड्न आवश्यक हुन्छ। यदि कर्तृवाच्यमा कर्तापदका रूपमा म पद आएको छ भने भाववाच्यमा लैजाँदा चाहिँ आफूमा परिवर्तन गर्नुपर्दछ। अवश्य पनि मैले यहाँ प्रस्तुत गरेका सन्दर्भहरूबाट भाववाच्यका सम्बन्धमा
जानकारी प्राप्त गरिसक्नु भएको छ।
यतिन्जेलसम्म हामीले वाच्यको परिचय, यसका प्रकारहरू क्रमशः कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यका सम्बन्धमा चर्चा गर्यौं। अब वाच्य परिवर्तनबारे चर्चा गरौँ। कर्तृवाच्य दुई किसिमका हुन्छन्, सकर्मक कर्तृवाच्य र अकर्मक कर्तृवाच्य।
सकर्मक कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्न सकिन्छ। फेरि त्यो कर्मवाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्न सकिन्छ। यसैगरी अकर्मक कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्न सकिन्छ। अकर्मक कर्तृवाच्यबाट बनेको भाववाच्यलाई पुनः कर्तृवाच्यमा परिवर्तन गर्न सकिन्छ। तर कर्मवाच्यलाई भाववाच्यमा र भाववाच्यलाई कर्मवाच्यमा भने परिवर्तन गर्न सकिँदैन। यही विषयलाई यो रेखाचित्रले अवगत गराएको छ। अब एक वाच्यलाई अर्को वाच्यमा परिवर्तन गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्दछ त भन्ने सम्बन्धमा क्रमशः हामी चर्चा गर्दैछौँ। सुरुमा चर्चा गरौँ कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा के कस्ता कुराहरू ख्याल गर्न आवश्यक हुन्छ। कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन। कर्ता पदमा द्वाराबाट जोडेर कर्मपदलाई मुख्य बनाउनु पर्दछ। यसैगरी क्रियापदको धातुमा इ प्रत्यय जोडिने। कर्मपदको लिङ्ग, वचन, पुरुष र आदरका आधारमा क्रियापद राखिने। क्रियापदको काल, पक्ष, भाव र ध्रुवीयता परिवर्तन गर्न नहुने। कतिपय अवस्थामा कर्तापदलाई हटाउन पनि सकिने। यसरी कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा यी विविध कुराहरू ध्यान दिन आवश्यक हुन्छ। कर्ता पदमा द्वारा अथवा बाट जोड्नु पर्यो र कर्मपदलाई मुख्य बनाउनु पर्यो। क्रियापदको धातुमा यी प्रत्यय जोड्नु पर्यो अनि कर्मपद जुन लिङ्ग, वचन, पुरुष र आदरमा छ सोही अनुसार क्रियापद राख्नु पर्यो र वाच्य परिवर्तन गर्दा क्रियापदको काल, पक्ष, भाव र ध्रुवीयता भने परिवर्तन गर्न हुँदैन। कतिपय अवस्थामा कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा कर्तापद हटाउन पनि सकिन्छ। कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गरिएका केही उदाहरणहरू यहाँहरू समक्ष मैले यसरी प्रस्तुत गरेको छु, यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। म कविता पढ्छु, मद्वारा कविता पढिन्छ। बुबाले भाइलाई बोलाउनु भयो, बुबाद्वारा भाइ बोलाइयो। रमेशले आमालाई कुरायो, रमेशबाट आमा कुराइनु भयो। मैले आकाशमा जुन र तारा देखेँ, आकाशमा जुन र तारा देखिए। तिमी उपन्यास पढ्छौ, तिमीद्वारा उपन्यास पढिन्छ। महेश्वर भलिबल खेलोस्, महेश्वरद्वारा भलिबल खेलियोस्। रमा फूलहरू टिप्छिन्, रमाद्वारा फूलहरू टिपिन्छन्। प्रहरीले चोरहरू समातेछ, चोरहरू समातिएछन्। उद्धव कलम र कापी किनोस्, कलम र कापी किनियुन्। तिमी किताब किन, तिमीबाट किताब किनियोस्। भाइले बहिनीलाई बोलायो, भाइद्वारा बहिनी बोलाइई। यसरी यहाँ प्रस्तुत गरिएका यी उदाहरणहरूका माध्यमबाट पनि यहाँहरूले कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा के कस्ता कुराहरूमा ध्यान दिन आवश्यक रहेछ भन्ने बुझिसक्नु भएको छ। अब कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्दा के कस्ता कुराहरू ध्यान दिन आवश्यक छ त, यस विषयमा चर्चा गरौँ। कर्ता पदमा द्वारा अथवा बाट जोडेर क्रियापदलाई मुख्य बनाइने, क्रियापदको धातुमा यी प्रत्यय जोडिने, म कर्ता पदलाई आफूमा परिवर्तन गरिने, क्रियाको काल, पक्ष, भाव र ध्रुवीयता परिवर्तन गर्न नहुने, कर्ता पदलाई हटाउन पनि सकिने। यसरी हामीले कर्तृवाच्यलाई कर्मवाच्यमा र भाववाच्यमा परिवर्तन गर्दा आवश्यकता अनुसार कर्तापद राख्न पनि सक्छौँ र हटाउन पनि सक्छौँ। अब कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गरिएका यी उदाहरणहरू अध्ययन गरौँ। दिदी बिहानै हिँड्नु भएछ, दिदीद्वारा बिहानै हिँडिएछ। म त कहिल्यै खेल्दिन, आफू त कहिल्यै खेलिँदैन। ऊ त पढ्दा पढ्दै निदाएछ, पढ्दा पढ्दै निदाइएछ। हामी भोलि कहाँ पुगौँला, भोलि कहाँ पुगिएला। तिमी फटाफट हिँड, फटाफट हिँडियोस्। तपाईँ के गर्दै हुनुहुन्छ नि, के गरिँदैछ नि। तिमी कहिले आयौ, कहिले आइयो। म गइन, गइएन। उसले निकै बेर कुराएछ, निकै बेर कुराइएछ।
म त ज्यादै थाकेँ, आफू त ज्यादै थाकियो। यसरी कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्न सकिन्छ। यहाँहरूले यी उदाहरणहरूका माध्यमबाट पनि कर्तृवाच्यलाई भाववाच्यमा परिवर्तन गर्दा के कस्ता कुराहरूमा ध्यान दिन आवश्यक रहेछ भन्ने अवश्य पनि बुझिसक्नु भएको छ। त्यसैगरी भाववाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दा चाहिँ के कस्ता कुराहरूमा ध्यान दिन आवश्यक छ त, यसलाई पनि हेरौँ। कर्तापदमा जोडिएको द्वाराबाट हटाइने, क्रियापदको धातुमा लगाइएको यी प्रत्यय हटाइने, आफू कर्तापदलाई ममा परिवर्तन गरिने, कर्तापद नभएको अवस्थामा नयाँ कर्तापद राखिने, क्रियाको काल, पक्ष, भाव र ध्रुवीयता परिवर्तन गर्न नहुने। यसको मतलब के हो भने वाक्य कुन काल, पक्ष, भाव र ध्रुवीयतामा छ त्यो चाहिँ परिवर्तन गर्न हुँदैन। कर्तापद जुन लिङ्ग, वचन, पुरुष र आदरमा छ सोही बमोजिम क्रियापद राखिने।
भाववाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दा
के कस्ता कुराहरूमा ध्यान दिन आवश्यक छ त भन्ने सम्बन्धमा यहाँहरू समक्ष मैले यो सामग्री प्रस्तुत गरिसकेँ। अब भाववाच्यलाई कर्तृवाच्यमा परिवर्तन गरिएका केही उदाहरणहरू अध्ययन गरौँ। दिदीद्वारा बिहानै हिँडिएछ, दिदी बिहानै हिँड्नु भएछ। आफू त कहिल्यै खेलिँदैन, म त कहिल्यै खेल्दिन। पढ्दा पढ्दै निदाइएछ, ऊ त पढ्दा पढ्दै निदाएछ। भोलि कहाँ पुगिएला, हामी भोलि कहाँ पुगौँला। फटाफट हिँडियोस्, तिमी फटाफट हिँड। के गरिँदैछ नि, तपाईँ के गर्दै हुनुहुन्छ नि। कहिले आइयो, तिमी कहिले आयौ। गइएन, म गइन। निकै बेर कुराइनु भएछ, उसले निकै बेर कुराएछ। आफू त ज्यादै थाकियो, म त ज्यादै थाकेँ। यसरी भाववाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दा यदि कर्तापद छैन भने नयाँ कर्तापद राख्न आवश्यक हुन्छ। अवश्य पनि भाववाच्यका यी वाक्यहरूलाई कर्तृवाच्यमा परिवर्तन गरिएका यी उदाहरणहरूका माध्यमबाट अवश्य पनि यस विषयलाई यहाँहरूले
बुझिसक्नु भएको छ।
अब कर्मवाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दा के कस्ता कुराहरूमा ध्यान दिन आवश्यक छ त, यस विषयमा चर्चा गरौँ। कर्तापदमा जोडिएको द्वारा अथवा बाट हटाइने, क्रियापदको धातुमा लगाइएको यी प्रत्यय हटाइने, कर्तापद नभएको अवस्थामा उपयुक्त नयाँ कर्तापद राख्नुपर्ने, क्रियाको काल, पक्ष, भाव र ध्रुवीयता परिवर्तन गर्न नहुने, कर्तापद जुन लिङ्ग, वचन, पुरुष र आदरमा छ सोही अनुसार क्रियापद राखिने। यसलाई यहाँहरूले पुनः एकपटक अध्ययन गर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ। कर्मवाच्यलाई कर्तृवाच्यमा परिवर्तन गरिएका केही उदाहरणहरू अध्ययन गरौँ। मद्वारा कविता पढिन्छ, म कविता पढ्छु। बुबाद्वारा भाइ बोलाइयो, बुबाले भाइलाई बोलाउनु भयो। रमेशबाट आमा कुराइनु भयो, रमेशले आमालाई कुरायो। आकाशमा जुन र तारा देखिए, मैले आकाशमा जुन र तारा देखेँ। तिमीद्वारा उपन्यास पढिन्छ, तिमी उपन्यास पढ्छौ। महेश्वरद्वारा भलिबल खेलियोस्, महेश्वर भलिबल खेलोस्। रमाद्वारा फूलहरू टिपिन्छन्, रमा फूलहरू टिप्छिन्। चोरहरू समातिएछन्, प्रहरीले चोरहरूलाई समातेछ। कलम र कापी किनियुन्, उद्धव कलम र कापी किनोस्। तिमीबाट किताब किनियोस्, तिमी किताब किन। भाइद्वारा बहिनी बोलाइई, भाइले बहिनीलाई बोलायो। यसरी कर्मवाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्न सकिन्छ। यी उदाहरणहरूका माध्यमबाट पनि यहाँहरूले कर्मवाच्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दा के कस्ता कुराहरूमा विचार पुर्याउन आवश्यक रहेछ भन्ने अवश्य बुझ्नुहुनेछ। वाच्य परिवर्तनबारे यति छलफल गरिसकेपछि अभ्यासका लागि मैले केही प्रश्नहरू छोडेको छु। अवश्य पनि यी प्रश्नहरूमा केन्द्रित भएर वाच्य परिवर्तनबारे यहाँहरूले अभ्यास गर्नुहुने नै छ भन्ने अपेक्षा गरेको छु।
हवस् त, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। आगामी दिनमा पनि व्याकरणका विविध विषयवस्तुमा आधारित भिडियो सामग्री लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।